अब महाबी गाउँपालिका सबभन्दा चुनौतीको विषय भनेको हामीसँग सडक सञ्जाल नै हो होइन। विमानस्थल सञ्चालन गर्दाखेरि त प्राइभेट चाहिँ तपाईँको प्लेन हुनु पर्यो, प्राइभेट प्लेन उडाउन सक्ने हामीसँग हैसियत हुनु पर्यो, दुईवटा कुरा हो। सायद मलाई लाग्छ महेन्द्र बादशाहको नेतृत्वमा भएको सरकारले रङ्गशाला निर्माण गर्यो, निश्चित मान्छे मात्रै बेखुसी छन्। तपाईँलाई भन्दाखेरि के भने जसले नियमित फाइदा लिन्थे, नियमित सरकारलाई दोहन गरेको छ ती मान्छे बाहेक चुनाव त निश्चित जितिन्छ नि। तपाईँ चुनाव त हार्नुपर्ने कुनै कारण छैन तपाईँको। हारेपछि तपाईँको के हो भने हामी हाम्रै कारणले।
दाजु स्वागत छ है हाम्रो पोडकास्टमा।
धन्यवाद।
आज चाहिँ शहीद दिवस पनि परेछ। मेरो हातमा एउटा किताब पनि छ, जनयुद्धको यात्रा भन्ने, जसमा घटना र स्मृति छन्। थुप्रै शहीदहरूको पनि नाम छ यहाँ। अब शहीद दिवस भएको कारणले आज उहाँहरूले नेपालमा गणतन्त्र स्थापनामा खेल्नुभएको भूमिकाप्रति त एकचोटि हामीले सम्झिनु नै पर्यो। मैले शहीदहरूलाई स्मरण गरेँ, तपाईँले पनि एकचोटि सम्झिनुहोस्।
अब नेपालका विभिन्न खालका परिवर्तनहरूमा योगदान दिने, विशेष गरी ज्यानको आहुति गर्नुहुने ती सम्पूर्ण महान शहीदहरूलाई आज शहीद दिवसको सन्दर्भमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको सम्पूर्ण परिवारहरूमा पनि समवेदना व्यक्त गर्न चाहन्छु। विशेष उहाँहरूको योगदानले गर्दा हामी आज यो ठाउँमा उभिएका छौँ। मुलुकमा गणतन्त्र स्थापना भएको छ, यसको लागि मुख्य योगदान भनेको शहीदहरूको छ।
अनि आज हामी चाहिँ हाम्रो पोडकास्ट मार्फत आसन्न फागुनमा हुने निर्वाचनको अलि बढी कुरा गर्छौँ। त्यसपछि महाबही गाउँपालिकाले त्यहाँको विकासमा गरिराखेको काम को पनि चर्चा गर्छौँ, चुनौतीहरू सम्भावनाहरूको पनि छलफल गर्छौँ। त्योभन्दा अलिकति पहिला तपाईँको बुक छ मसँग, तपाईँले आफै लेख्नुभएको, यो मिलिसियादेखि स्थानीय सरकार प्रमुखसम्म भन्ने एउटा यसको बुकको टाइटलमै राख्नु भएको छ। सबको नाम नै हो, यो पनि एउटा सब टाइटल हो। अब जनयुद्धको यात्रा त नाम किताबको नाम भयो, यो पनि एउटा नाम नै हो। अब यो मिलिसियादेखि राजनीति कसरी सुरु भयो दाइ? त्यो तत्कालीन समयमा तपाईँको विद्रोह कसरी सुरु गर्नुभयो?
अब यो 2052 सालमा जनयुद्ध सुरु भयो होइन, मुलुकमा जनयुद्धको सङ्ककोष भयो, हामी सबैलाई थाहा छ। त्यसपछि जनयुद्ध सुरुवात सँगसँगै नेकपा माओवादीले, त्यति तत्कालीन नेकपा माओवादीले आफ्नो सैन्य सङ्गठनको प्रारम्भिक रूपको रूपमा मिलिसिया, गाउँ गाउँमा मिलिसिया गठन गर्ने चरण अगाडि बढ्यो र करिब चाहिँ 55-56 सालकोतिरको समय हो। म त्यति बेला कक्षा 9 मा अध्ययन गर्दै थिएँ। त्यति बेला मिलिसियाको चाहिँ तपाईँको गठन गर्ने क्रममा हाम्रो गाउँमा पनि मिलिसियाको सदस्य हुने अवसर प्राप्त भयो सुरुमा।
12-13 वर्ष।
त्यसपछि मात्रै मैले राजनीति र जनयुद्धका बारेमा जान्ने मौका पाएँ। त्यो मेरो लागि विशेष स्मरणयोग्य छ र त्यस कारणले मैले किताबमै राखेको। मेरो राजनीतिक जीवनमा अरू धेरै सङ्घ सङ्गठनहरू पनि विद्यालयमा त हुन्थे, तर हामी त्यति धेरै क्रियाशील भएनौँ।
मिलिसियाबाटै सुरु भयो।
मिलिसियामा सुरु भयो। मिलिसियामा चाहिँ तपाईँ आबद्धता हुने काम भयो र मिलिसियाबाट सुरु भएपछि मैले त्यो किताबको टाइटलको रूपमा मिलिसियादेखि यात्रा गरेर अहिले गाउँपालिका अध्यक्षसम्म भनेर एउटा स्मरणीय गर्न लायक राजनीतिक जीवनको यात्राको एउटा अनुभूतिको सङ्गालोको रूपमा मैले त्यसलाई राख्न पुगेँ।
त्यो मिलिसियादेखिको यो गाउँपालिका अध्यक्ष हुँदासम्मको यात्रालाई एकचोटि यसो सम्झिनु न, तपाईँले राजनैतिक जीवनमा के के गर्नुभयो, कहाँ कहाँ कसरी कसरी कुन कुन पोजिसनमा रहेर काम गर्नुभयो
अब त्यो सबै कुरा भन्नको लागि त अलि समय नै लाग्छ होइन, तथापि पनि किताबले धेरै कुरा बोलिसकेको छ होइन।
छोटकरीमा।
पाठक सामु मैले यस्तै गरी धेरै अन्तर्वार्ताहरूमा, भेटघाटहरूमा, छलफलहरूमा तपाईँले के कसरी चाहिँ तपाईँको जीवनकाल बिताउनु भयो भनेर भन्दा धेरै प्रश्नहरूको उत्तर पुगोस् भनेर मैले यो पुस्तक नै प्रकाशन गरेको हो। मैले जीवनमा के के गरेको छु, सायद मलाई लाग्छ मसँग सहकार्य गर्ने साथीहरूलाई थाहा छ। घटनामा आधारित, सत्य तथ्यमा आधारित चाहिँ पुस्तक जनयुद्धको यात्रा नामक पुस्तक हो।
हो।
विशेष गरी मैले भने हामी सुरुवातीमा राजनीति के हो भन्ने कुरा हामीसँग त्यति धेरै थाहा थिएन। नेकपा माओवादीको सुरुवात सँगसँगै हामीले राजनीति गर्नुपर्ने स्थिति सिर्जना भयो, जो विकराल थियो त्यति बेला। गाउँमा सन्नाटा थियो, सदरमुकाममा पनि सन्नाटा थियो। एउटा पक्ष चाहिँ तपाईँ सरकार पक्ष, अर्को पक्ष चाहिँ तपाईँ विद्रोही माओवादी पक्ष भएपछि त्यो बेला त्यति सहज थिएन। त्योबाट हामीले यात्रा सुरु गऱ्यौँ र जिन्दगीका विभिन्न समय मैले करिब चाहिँ 20 वर्ष विद्यार्थी राजनीतिमा काम गरेको छु।
20 वर्ष लगातार
लगातार 20 वर्ष काम गरेँ। त्यो पनि इकाइ कमिटीदेखि लिएर अनि केन्द्रीय चाहिँ तपाईँको सचिवसम्मको पदमा रहेर मैले काम गरेँ।
सचिवसम्म।
महासचिवमा मैले प्रतिस्पर्धा गरेँ। चुनावी मैदानबाट म महासचिवमा झिनो मल्लले पराजित पनि भएँ। ती सबै अनुभव र करिब करिब शान्ति प्रक्रियाका सबै अनुभवसँग जोडिँदा राजनीतिमा पनि करिब 2 दशकभन्दा बढी नै मेरो अनुभूति छ।
र यो अनुभूतिको क्रममा मैले के चाहिँ महसुस गरेँ भने अब जिन्दगीमा विभिन्न खालका ओह्राली उकाली घुम्ती मोडहरू चाहिँ पार गरियो, तर यसलाई संस्थागत गरौँ अब भनेर भन्दा धेरै समय पनि नपाइने, त्यो समयका कुराहरू गर्दा धेरै मान्छेहरूलाई चाहिँ तपाईँको बुझाउन पनि नसकिने भएपछि मैले गत वर्ष तयारी गरेर अलिकति केही स्मरण गर्न लायक घटनाक्रमहरूलाई समावेश गरेर केही चाहिँ तपाईँको जिन्दगीका महत्त्वपूर्ण क्षणहरूलाई पनि संस्थागत हुने गरी एउटा यात्रा अनुभूति भनेर चाहिँ तपाईँको पुस्तक मैले चाहिँ लेखेँ। यसको लागि धेरै मान्छेहरूले मलाई विभिन्न ठाउँबाट सहयोग पनि गर्नुभएको छ। म ती सबै सहयोगी मनहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र मैले त कर्णालीभरिकै राख्न खोजेको, तपाईँ समय परिस्थितिले भएन। शहीदहरूको कालीकोट जिल्लाका सबै शहीदहरूको पनि त्यहाँ चाहिँ संस्थागत रूपमा अनि कसले कति बेला कहाँ शहादत प्राप्त गर्यो भन्ने खालको सबै स्थानीय तहको पनि झल्किने गरी जिल्लाकै शहीदहरूको नामावली पनि छ, बेपत्ता परिवारहरूको पनि, बेपत्ता साथीहरूको पनि नामावली छ। यी सबैलाई हेर्दा जिन्दगीका सबै भोगाइहरूलाई अहिलेसम्म गाउँपालिका अध्यक्ष हुने बेलासम्मका भोगाइहरू, दुःख कष्ट सुख शान्ति समृद्धि सबैसँग जोडिएर मैले यो किताब चाहिँ प्रकाशन गरेको छु। मलाई लाग्छ धेरै श्रोताहरूको बिचमा पनि धेरै चाहिँ तपाईँको साथीहरूको लागि पनि मैले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हस्तान्तरण गरेको छु।
भेटेरै पनि हस्तान्तरण गर्नुभएको छ।
सायद लाग्छ सबैको प्रतिक्रिया चाहिँ म लिन चाहन्छु र दोस्रो संस्करणमा यसका चाहिँ तपाईँका बाँकी अंशहरूलाई थप्न मैले खोजिरहेको छु।
अन्त यो तपाईँ आफै झन्डै 20-25 वर्ष चाहिँ सङ्घीयताका लागि, अब नेपालमा सङ्घीयता ल्याउनकै लागि लड्नुभयो, सबै नागरिकहरूलाई चाहिँ संविधानमा जोड्नका लागि लड्नुभयो। आफैले प्राप्त गरेको उपलब्धिलाई चाहिँ सञ्चालन गर्दै राख्दा अब आफै गाउँपालिका अध्यक्ष पनि लड्नुभयो, जित्नु पनि भयो, त्यो क्षणलाई कसरी हेर्नुहुन्छ?
अब मूलभूत हिसाबले सङ्घीयता नितान्तै फरक पहिचान हो। हिजो हामी केन्द्रीकृत राज्य सत्तामा थियौँ। केन्द्रीकृत राज्य सत्ताले हामीले जे कुरा अपेक्षा गरेका थियौँ त्यो कुरा सङ्घीयताले पूर्ति गरेको छ। अफसोस हामीले चाहेको कुरा कति कति बेला नगर्न सक्दा कतै सङ्घीयता चाहिँ तपाईँकोले जनताको मनोविज्ञानलाई समेटेन कि भन्ने खालको सामान्यतया टिका टिप्पणी मात्रै हो। यसलाई अफसोसको रूपमा लिनुपर्छ। मूलभूत हिसाबले यसले समेटेको छ। आज जातीय हिसाबले, लिङ्गी हिसाबले, क्षेत्रीय हिसाबले पछाडि परेको वर्गलाई सङ्घीयतालाई नै अगाडि सारेको छ। तपाईँलाई भनौँ, आज दलितहरूको अधिकार प्रत्येक वडामा दलित महिला सदस्य सुनिश्चित गरेको छ।
सुनिश्चित गरेको छ।
अनि मात्र के भयो भने तपाईँको भने त्यो त विशेष अधिकार भयो नि त। यदि त्यो विशेष अधिकार नभएको भए दलित समुदायबाट चाहिँ प्रतिनिधित्व हुँदैन थियो होला। आज स्थानीय तहमा प्रमुख या उपप्रमुख मध्ये अनिवार्य चाहिँ एकजना चाहिँ तपाईँको महिला भनेपछि महिला सुरक्षित भयो र प्रत्येक वडामा महिला सदस्य पनि भन्यो, प्रत्येक वडाबाट महिला सदस्य पनि चुनिन पाउने खालको ग्यारेन्टी भयो।
महिला।
त्यसले गर्दा के हो भने र निश्चित भूगोललाई कतिपय क्षेत्रलाई पिछडिएको क्षेत्रको रूपमा प्रतिनिधित्व सुनिश्चित गरेको छ, जसले गर्दा चाहिँ तपाईँको सङ्घीय संसदमा पनि पिछडिएको क्षेत्रको तर्फबाट प्रतिनिधित्व हुन सक्ने स्थिति सिर्जना भयो। र जाति हिसाबले पछि परेका चाहिँ तपाईँ जातिहरू, जनजातिहरूलाई पनि निश्चित कोटा निर्धारण गरेर विशेष अधिकार दिएर उनीहरूको पनि प्रतिनिधित्वको कुरा ग्यारेन्टी गरेको छ। त्यस कारणले गर्दा सङ्घीयता भनेको मूल मर्म धेरै राम्रो छ। हामीले चाहेको चाहिँ सङ्घीय व्यवस्था यो नै हो। आज गाउँ गाउँमा सिंहदरबार छ। हामी 1 लाख रुपियाँ बजेट लिनका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता थियो। आज करोडौँ पैसा चाहिँ तपाईँको स्थानीय तहमा भित्रिएको छ।
स्थानीय तहमै छ।
त्यसले गर्दा के हो भने जनप्रतिनिधिहरूलाई भेट्नलाई पनि ठुलो मूल्य चुकाउनु पर्ने स्थिति सिर्जना भएको थियो, होइन, सम्भवै थिएन।
मन्त्रीहरूलाई त भेट्नै सकिँदैन।
त्यसले गर्दा चाहिँ तपाईँको हामी तपाईँको कक्षा चाहिँ विद्यालयको कक्षा स्तरका लागि अथवा चाहिँ कक्षा अनुमतिका लागि हामी चाहिँ धेरै ठुलो चाहिँ तपाईँको विकास क्षेत्रको चाहिँ राजधानी जानुपर्ने स्थिति सिर्जना थियो। आज कक्षा 1 देखि 12 कक्षासम्मको चाहिँ तपाईँको विद्यालय अनुमति चाहिँ तपाईँको स्थानीय तहले दिने गर्छ। त्यसले गर्दा के हो भने सङ्घीयताले धेरै कुराको सम्बोधन गरेको छ, धेरै कुरालाई चाहिँ तपाईँको यसले चाहिँ सहज बनाएको छ। गाउँ गाउँमा सिंहदरबारहरू भनेर खालि मान्छेहरूले अपव्याख्या गर्ने मान्छेहरूको लागि बाहेक तर निमुखा, सोझा, गरिब, दूरदराजका मान्छेहरूको लागि सङ्घीयताले सम्बोधन गरेको छ।
आफै पनि एउटा सरकारको प्रमुख हुनुहुन्छ, नागरिकहरू खुसी छन् सरकारप्रति?
मलाई लाग्छ नागरिकहरू खुसी छन्, निश्चित मान्छे मात्रै बेखुसी छन्। तपाईँलाई भन्दाखेरि के हो भने जसले नियमित फाइदा लिन्थे, नियमित सरकारलाई दोहन गरेको छ, ती मान्छे बाहेक अधिकांश नागरिकहरू फाइदामा छन् र अधिकांश नागरिक खुसी छन्। किन म तपाईँलाई एकदम उदाहरण दिन चाहन्छु। आज कसैले चाहिँ तपाईँको सामान्यतया किसानले चाहिँ तपाईँको पशुलाई कुनै बिरामी भयो अथवा उसको चाहिँ आफ्नो खेतबारीमा केही चाहिँ तपाईँको समस्या आयो, रोगको केही देखा पर्यो भने नजिकै गाउँपालिकाको चाहिँ पशु सेवा कार्यालय र कृषि सेवा कार्यालयमा पुगेर उनले सेवा लिने गर्छ।
उनले चाहिँ सधैँ सदरमुकाम धाउनु पर्दैन, त्यो धेरै सहज बनाएको छ।
कहिलेकाहीँ त टोलमै पुग्नु पनि हुन्छ प्राविधिकहरू।
टोलमै चाहिँ हाम्रा चाहिँ तपाईँको प्राविधिकहरू चाहिँ कृषि र पशु प्राविधिकहरू टोल टोलमा गएर पनि हेरिरहेछन्, के छ तपाईँलाई समस्या भनेर भनिरहेछन्। मलाई लाग्छ कैयन घुम्ती शिविरहरू सञ्चालन भएका छन्। स्वास्थ्यको हिसाबले हेर्नुभयो भने हरेक हिसाबले आज चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ताको हिसाबले हेर्नुभयो भने मलाई लाग्छ धेरै सहज भएको छ।
घर घरमै गएर पनि व्यवस्था।
घर घरमा चाहिँ तपाईँको के हो भने मान्छेहरूले चाहिँ तपाईँको सुविधा प्राप्त गरेका छन्। मलाई लाग्छ स्थानीय सरकारले धेरै सहजीकरण गरेको छ र जनताले प्रत्यक्ष घर दैलोमा सरकार प्राप्त गरेको छ। वडाबाट चाहिँ तपाईँको हुने धेरै सिफारिसहरू वडा सरकारले सिफारिस गरेर चाहिँ जनतालाई सरकारको प्रत्यक्ष अनुभूति दिएको छ। हुँदै गाउँपालिकासम्म आउँदा त धेरै सहजीकरण भएको मैले महसुस गरेको छु।
जिल्लाभरिको प्रमुखमध्ये हामीसँग 9वटा स्थानीय तह छन्, त्यो प्रमुखमध्ये तपाईँ अलिकति डाइनामिक, अलि धेरै चाहिँ खट्न सक्ने, काम गर्न सक्ने एउटा युवा चाहिँ जनप्रतिनिधिको रूपमा लिन्छन् नै। महाबही गाउँपालिकाको सबैभन्दा ठुलो विकासको चुनौती के हो दाइ?
अब महाबी गाउँपालिका सबभन्दा चुनौतीको विषय भनेको हामीसँग सडक सञ्जाल नै हो होइन। हाम्रो भौगोलिक चाहिँ तपाईँको बनावट भनौँ न, हाम्रो यदि च्यालेन्जको रूपमा लियो भने भौगोलिक बनावट पनि च्यालेन्जको रूपमा हामी लिन सक्छौँ।
पुलै हो हाम्रो।
किनभने प्राकृतिक हिसाबले हामी कति चाहिँ तपाईँ कठिनाइ समाजमा के अरे भूगोलमा छौँ भन्ने कुराले हामीले निर्धारण गर्छ। मेरो जोड भनेको आएकै देखि पहिलो दिनदेखि मैले सडक सञ्जाल जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले म प्रदेश सरकारमा माननीय मुख्यमन्त्रीज्यूको सचिवालयमा रहँदा पनि मैले जोड गरेँ।
काम गर्नुभयो,
बहुवर्षीय सेरावाडादेखि पादमघाटसम्मको सडक चाहिँ बहुवर्षीयमा राखेर त्यति बेलाबाट काम सुरुवात भयो। अहिले ठुलो चाहिँ करिब आधा अरबको बजेट बराबरको टेन्डर पनि भएको छ, नयाँ टेन्डर भएको छ।
नयाँ टेन्डर भएको छ।
सेरावाडादेखि गाउँपालिका केन्द्रसम्म जोड्ने अथवा चाहिँ तपाईँको ओँदासम्मको लागि अहिले करिब 6 किलोमिटर पक्की सडक निर्माण गर्ने गरी टेन्डर पनि भएको छ, आह्वान भएको छ। मलाई लाग्छ निकट भविष्यमा चाहिँ तपाईँको पिच सडकमा पनि महाबीका जनताहरूले हिँड्न पाउने वातावरण बन्दैछ। तथापि पनि हाम्रा यी च्यालेन्जहरू हुँदाहुँदै पनि हामीले गरेका विकासहरूलाई गेला हलानेदेखि लिएर पादमघाट जोड्ने सडकको कुरा होला, महाबी चाहिँ तपाईँको दिल्लीगढ हुँदै पादमघाट जोड्ने सडकको कुरा होला, त्यसपछि चिल्खाया कतमपुर हुँदै चाहिँ तपाईँको पादमघाट जोड्ने सडकका कुराहरू होलान्। यी सबै सडक सञ्जालहरू सञ्चालनमा छन्। कतिपय चाहिँ सडकहरू चाहिँ तपाईँको के हो भने कच्ची छन्, ट्र्याक्टरहरू गुडिरहेका छन्, मालवाहक ढुवानी चाहिँ तपाईँको सामग्रीहरू गाउँमै पुगेको छ। खालि चाहिँ तपाईँको राजधानी सदरमुकामसँग नजोडिएको मात्रै कुरा हो, हाइवेसँग कर्णाली राजमार्गसँग मात्रै नजोडिएको हो।
हाइवेसँग नजोडिएको, त्यो पुलको पनि अभावले गर्दा।
अहिले पुल पनि चाहिँ करिब करिब अब बेली ब्रिज बनिसकेको छ र पानतडी पक्की पुलको जो कुरा छ त्यसलाई पनि निर्माण प्रक्रियामा छ। अब यो देशका मैयुन भन्ने निर्माण व्यवसायी त्यसका पनि अध्यक्षले नै जिम्मा लिएको पुल अल्पत्रमा पर्दाखेरि त मैले बारम्बार भन्ने गरेको छु, सायद राज्यको ध्यान केन्द्रित हुनुपर्छ। किन बन्न सकेनन् ती पुलहरू? जो निर्माण व्यवसायको केन्द्रीय अध्यक्षले नै जिम्मा लिएको पुल बनेन भने मुलुकको निर्माणको अवस्था कस्तो होला? यो धेरै संवेदनशील छ भनेर मैले धेरै ठाउँमा भनेको पनि छु।
अफिसले नै विज्ञप्ति निकाले पनि थियो पालिकाबाटै, ताखेता लगाएकै हो,
अफिसले पनि चाहिँ तपाईँको बारम्बार बोलिरहेछ होइन, जिल्ला प्रशासन कार्यालयमा पनि त्यसको सुनाइ भइरहेको छ। अनि पुल सेक्टर चाहिँ तपाईँको सुर्खेतमा मैले चाहिँ तपाईँको 50औँ पटक भनौँ न त्यहाँ पुग्ने काम भएको छ।
धाइरहनु भएको छ।
सडक विभाग हुँदै पुल सेक्टरसम्म, पुल चाहिँ तपाईँको अफिससम्म बारम्बार हामीले चाहिँ तपाईँको डिजीलाई पनि चाहिँ ध्यान आकर्षण गरेका छौँ, मन्त्रालयसम्म ध्यान आकर्षण गरेका छौँ। तर पनि कामले गति नलिँदाखेरि जनताको अलि अपेक्षा भनेको काम हुन सकेन भन्ने खालको गुनासोहरू छन्, यी स्वाभाविक लिनुपर्छ।
लगभग अब तपाईँ निर्वाचित भएको झन्डै झन्डै 4 वर्षको नजिक नजिक पुगिसक्यो। सडक चाहिँ म आइसकेपछि यति किलोमिटर जति हामीले नयाँ ट्र्याक खोल्यौँ भन्ने केही छ अनुमान? कति जति?
होइन, हामीसँग छ यसमा। जस्तो हामी आउने बेलासम्म महाबुको सडक चाहिँ तपाईँको पादमघाट जोड्ने सडक सिमखेतसम्म मात्रै थियो, सिमखेतदेखि पादमघाट पुगेको छ। मलाई लाग्छ 5-7 किलोमिटर नयाँ ट्र्याक ओपन गरेको त्यो ताजै छ, त्यो कुरा भन्न सकिन्छ। अनि गेला हलाने सडकको पनि अवस्था चाहिँ तपाईँको घट्टेघाट नै सडक थियो, घट्टेघाटबाट चाहिँ हामी करिब करिब राम्नीसम्म, कुनै राम्नी डाँडासम्म हामीले सडक गरेका छौँ। त्यहाँ 9-10 किलोमिटर हामीले नयाँ सडक ट्र्याक खोलेका छौँ। त्यसपछि आएर अब सेराबाडा पादमघाट सडक खण्डमा पनि चाहिँ तपाईँको बेली ब्रिज नयाँ बनेको छ र 3-4 किलोमिटर जति चान्चुन चाहिँ तपाईँको सडकको नयाँ ट्र्याक ओपन भएको छ। यी ट्र्याक ओपन भएका हुन्। कुलमा आउँदा 20 किलोमिटरभन्दा बढी चाहिँ तपाईँको ट्र्याक ओपन पनि भएको छ। अब भौतिक संरचनाको कुरा गर्ने हो भने मलाई लाग्छ महाबीका 18वटा विद्यालय हुन्। 18वटा विद्यालयमा 6वटा माध्यमिक तहका विद्यालयहरू छन्। अब सबै विद्यालयहरूमा भौतिक संरचना करिब करिब पुग्ने अवस्थामा छन्। अब मलाई लाग्छ कालिका मावि गेला बाहेक अरू विद्यालयहरूमा भौतिक पूर्वाधार चाहिँदै चाहिँदैन, अब त्यो फुलफिल भएको छ पूर्वाधारको हिसाबले। वडा कार्यालय हामी आउने बेला वडा कार्यालय थिएन, अहिले सबै वडा कार्यालयहरू कम्प्लिट हुँदैछन्।
वडा कार्यालय त भएन, सबै बनाउनु भयो।
अब एउटा वडा कार्यालय मात्रै, वडा नम्बर 6 को वडा कार्यालय बाहेक अरू वडा कार्यालय यो वर्ष नै कम्प्लिट हुन्छन्। एउटा वडा कार्यालय हामी नेक्स्ट अर्को वर्ष बनाउँछौँ, वडा कार्यालय बन्छ। गाउँपालिका हामीले चाहिँ तपाईँको पादमघाट बजारमा थियौँ, छतातो चुलो थियो, प्रत्येक घरमा चाहिँ तपाईँको गाउँपालिका थियो। अहिले गाउँपालिका अस्थायी भवन निर्माण भइसकेको छ, एकीकृत भइसकेको छ, भाडामा खर्च घट्यो र हामी केन्द्रीकृत हिसाबले पनि स्थायी केन्द्र चाहिँ तपाईँकोमा अब गाउँपालिकाको टेन्डर बनाउने निकाल्ने तयारीमा छौँ।
एकीकृत गर्नुभयो, खर्च घट्यो, भाडामा जाने खर्च,
त्यो स्वास्थ्यको कुरा गर्नु हो भने हामीसँग चाहिँ तपाईँको महावीर आधारभूत अस्पतालको चाहिँ तपाईँको पक्की बिल्डिङको पनि फाइनल तयारीमा हामी पुगिसकेका छौँ। तर सामुदायिक हिसाबले स्वास्थ्य भवनहरू, स्वास्थ्य चौकीहरू, बर्थिङ सेन्टरहरू निर्माण भएका छन्। भन्दा अरू एक गाउँदेखि अर्को गाउँसम्म जोड्ने बाटाहरू चाहिँ तपाईँले हेर्नुभयो भने करिब चाहिँ तपाईँको कुलमा आउँदा मलाई लाग्छ 100 किलोमिटरभन्दा बढी हुनसक्छ। कुलमा आउँदा पैदल मार्गहरू मलाई लाग्छ 5 लाखभन्दा माथि, 50 लाखभन्दा मुनिका 50वटा बाटोभन्दा बढी बाटोहरू महावीमा बनेका छन्, जहाँका जनताहरू अहिले पनि चाहिँ तपाईँको पक्की बाटोमा हिँड्न पाउँछन्।
पैदल बाटाहरू।
एक गाउँदेखि अर्को गाउँसम्म जोड्ने बाटाहरू बनाएको हामीले पहिलो, दोस्रो, तेस्रो वर्ष लगातारका हाम्रो प्रगति हुन्। र अर्को कुरा के हो भने मैले यी सबैभन्दा पनि अझ अलिकति गाउँपालिकाको नयाँ आयाम के हो भने शिक्षामा केही डेभलप गरौँ भन्ने हो।
शिक्षा सुधारमा त तपाईँले आफ्ना बच्चाहरूलाई पनि लिएर सरकारी स्कुलमै भर्ना गर्नुभयो, त्यो समाचार पनि आएको थियो।
मैले भनेकै छु, शिक्षामा अहिले पूर्वाधारको हिसाबले के हो भने हामी जति पनि गर्दा पनि हामी पछि नै हुन्छौँ। गाउँपालिकाको समानीकरण बजेटबाट हामीले खर्च गर्दा पनि हामी प्राप्त चाहिँ तपाईँको पूर्वाधारहरू निर्माण गर्न सक्दैनौँ।
समय लाग्छ।
त्यस कारणले गर्दा पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो भनेर हामीले शिक्षामा बेसी जोड गरेका छौँ। शिक्षामा दुई तिनवटा कुरा गरेका छौँ। एउटा कुरा भनेको सम्बन्धित विद्यालय मेरो भन्ने अपनत्व फिल गराउने, त्यसका लागि सम्बन्धित स्थान तहको जनप्रतिनिधि, त्यहाँको कर्मचारी र शिक्षकहरूले आफ्ना छोराछोरी सरकारी स्कुलमा पढाउने, अनिवार्य पढाउने नियम लागू गरेर हामीले करिब करिब धेरैजसो मान्छेले अलि सरकारी स्कुलमै पढाउँछ। त्यो एउटा हाम्रो राम्रो एउटा चाहिँ तपाईँको पहिलो चाहिँ तपाईँको के भने सरकारी विद्यालयप्रतिको अपनत्व नै नभएको स्थानीय सरकारको भन्ने जो थियो त्यसलाई हामीले क्रस गर्न खोजेका छौँ। दोस्रो कुरा बाल विकासदेखि सुधारको कार्यक्रम छ हामीसँग। बाल विकासदेखि हामीले हायर लेभलको शिक्षासम्म कसरी सुधार गर्ने भन्ने खालका विभिन्न खालका कार्यक्रमहरू छन्, जस्तो परीक्षा प्रणालीको कुरा छ, अनुगमन प्रणालीको कुरा छ, अभिभावक शिक्षाको कुरा छ, टोल शिक्षाको कुरा छ, दिवा खाजालाई चाहिँ तपाईँको अर्ग्यानिक खाजा खुवाउनेको कार्यक्रम छ, विभिन्न नियमित रूपमा पर गोष्ठीका कुराहरू छन्, नियमित रूपमा घुम्ती चाहिँ तपाईँको मिटिङका कुरा छन्।
दिवा खाजालाई व्यवस्थापनका कुराहरू
यी सबैले गर्दाखेरि के हो भने तपाईँको शिक्षामा अलिकति चेन्ज गर्ने र अर्को कुरा हायर लेभलमा आउँदाखेरि चाहिँ तपाईँको प्राविधिक शिक्षा अध्ययन गर्ने, विशेष गरी एमबिबिएस पढ्ने विद्यार्थीहरूको लागि छात्रवृत्ति भनेर हामीले चाहिँ स्थानीय सरकारबाट छात्रवृत्ति व्यवस्था गरेका छौँ, जो कि केही पनि पैसा नहुने मान्छेहरूलाई डक्टर पढ्नको लागि स्थानीय सरकार छ, मेरो अभिभावक स्थानीय सरकार हो भन्ने अपनत्व हामीले फिल गराउने गरी छात्रवृत्ति समेत प्रदान गरेका छौँ।
को व्यवस्था गर्नुभएको छ।
त्यसो हुँदाखेरि के हुन्छ भने तपाईँ गरिबको छोराछोरीले पनि क्षमता राख्न सक्यो भने तपाईँको त्यसको गार्जियनसिप महावीर गाउँपालिकाले लिन तयार छ।
पढ्न पायो।
त्यो हामीले चाहिँ व्यवस्था सुरु गरेका छौँ, जसले गर्दा अहिले पनि हामीसँग एकजना फुल स्कलरसिपमा र एकजना चाहिँ तपाईँको पेमेन्ट सिस्टममा दुईजना चाहिँ डक्टर पढिरहेका छन् महावीर गाउँपालिकाको तर्फबाट।
ए, उनीहरूलाई खाना बस्नको व्यवस्था पनि मिलाइदिनु भएको छ।
उनीहरूलाई खाना बस्नलाई हामीले सक्ने छ। फुल स्कलरसिप हुने विद्यार्थीलाई 3 लाख र स्कलरसिपमा चाहिँ के अरे पेमेन्टमा पढ्ने विद्यार्थीहरूलाई, शुल्क तिरेर पढ्ने विद्यार्थीलाई 5 लाख रुपियाँ हामीले गाउँपालिकाबाट प्रदान गरेका छौँ।
पेमेन्टमा
जसले गर्दा चाहिँ योभन्दा पहिला गाउँ डाक्टर पनि गाउँबाट पढ्न सकिन्छ त भन्ने खालको मनोविज्ञान थियो, सजिलै चाहिँ मान्छे पढ्न सक्दैन थिए, यो खालको भएको छ। स्वास्थ्यको हिसाबले हेर्नुभयो भने मलाई लाग्छ निकै सुधार भएको छ। गाउँ गाउँमा तपाईँ स्वास्थ्य क्लिनिकहरू छन्, शिविरहरू सञ्चालन भएको छन्।
विभिन्न पटक शिविरहरू पनि सुरु गर्नुभयो।
अघिल्लो वर्ष मात्रै हामीले चाहिँ तपाईँको करिब 70 जना वृद्ध आमाबुवाहरूको चाहिँ तपाईँको आँखाको चाहिँ ज्योतिको अपरेसन हामीले गाउँमै गऱ्यौँ, त्यसले एउटा खालको म्यासेज दिएको छ।
ज्योतिको अपरेसन,
अनि विभिन्न खालका चाहिँ तपाईँको स्वास्थ्यका ट्रिपहरू भइरहेका छन्। तपाईँले हेर्नुभयो भने जिल्ला स्वास्थ्य कार्यालय कालीकोटसँग समन्वय गरेर, त्यसपछि गएर अन्य अस्पतालहरूसँग समन्वय गरेर विभिन्न खालका चाहिँ स्वास्थ्य कर्मीहरूसँग सहयोग लिएर हामीले शिविरहरू सञ्चालन गरिरहेछौँ र जनताहरूलाई प्रत्यक्ष स्वास्थ्य लाभका लागि पनि चाहिँ तपाईँको स्थानीय सरकार छ है भन्ने खालको म्यासेज गएको छ। कृषिमा हेर्नुभयो भने झन् नयाँ छ त्यहाँ। अहिले हामी विभिन्न खालका पकेटहरू निर्माण गरिरहेछौँ।
पकेट एरिया,
जस्तो तरकारी पकेट हामीसँग छुट्टै छ, लसुनको पकेट हामीसँग छुट्टै छ, अनि चाहिँ तपाईँको अरू चाहिँ तपाईँको ओखरको चाहिँ हामीसँग पकेट छुट्टै छ।
एउटा क्षेत्रमा तरकारी मात्रै।
र यी विशेष गरी इको हिमालसँग साझेदारी गरेर हामीले विभिन्न पकेटहरू निर्माण गर्ने, त्यसपछि गएर बिरुवाहरू उत्पादन गर्ने, कम्तीमा कृषिमा आत्मनिर्भर बनाउँ भन्ने खालको म्यासेज दिने गरी हामीले काम सञ्चालन गरिरहेका छौँ। यो आज हेऱ्यो भने बिस्तारै चाहिँ हामी कृषिमा पनि आत्मनिर्भर हुँदैछौँ। आज धुवारहित चुलोको कुरा गर्नु भने प्रत्येक नागरिकलाई हामी धुवारहित चुलो वितरण गर्ने प्रक्रियामा पुगेका छौँ। करिब करिब मलाई लाग्छ 500 भन्दा बढी चुलोहरू हामीले वितरण गरिसकेका छौँ, प्रत्येक नागरिकलाई पुगिसकेको छ। बाँकी हामीले चाहिँ तपाईँको किरण नेपालसँग साझेदारी गरेर प्रत्येक घरलाई चाहिँ तपाईँको धुवारहित चुलो वितरण गर्ने, त्यसपछि आएर उनीहरूलाई फिल्टर चाहिँ प्रत्येक घर नागरिकलाई फिल्टर वितरण गर्ने कार्यक्रम पनि अगाडि सारेका छौँ।
घर बिमाको कार्यक्रम पनि अगाडि बढेको।
हामीले घर बिमाको कार्यक्रम पनि करिब करिब चाहिँ हामीले 1000 वरिपरिको घर बिमा हामीले गरिसकेका छौँ।
घर बिमा कार्यक्रम गऱ्यौँ। अझ त्योभन्दा अगाडि त स्वास्थ्य बिमा गऱ्यौँ हामीले, निःशुल्क स्वास्थ्य बिमा, करिब सबै नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमा गऱ्यौँ पहिलो वर्ष।
सबै नागरिकहरूको।
सरकारको काम भनेको नागरिकलाई सचेत गर्ने कुरा हो, त्यसपछि रिन्यू गर्ने काम पब्लिक आफैको हो भनेर हामीले भनिदिएका छौँ। मलाई लाग्छ यी सबै कार्यक्रमले गर्दाखेरि जनताहरू उत्साहित छन्, जनताहरू खुसी छन्, जनताहरू निराश हुनुपर्ने कुराहरू चाहिँ छैन।
अब बचेको समयमा महाबी गाउँपालिकालाई ठ्याक्कै कहाँ पुर्याउने लक्ष्य छ तपाईँको?
अब पहिलो कुरा गाउँपालिका योभन्दा पहिला कति सुशासन थियो, अहिले कहाँ छ भन्ने कुरा त हामीले त्यो अन्वेषण गर्नु पर्दैन। मलाई लाग्छ सुशासनको हिसाबले हामी अहिले 100%मा पुरानो पक्का गर्ने टार्गेट हामी त्यहाँ पुर्याउँछौँ। अब गरिबीको हिसाबले हेर्दा गरिबीको दर पनि घटिरहेको छ अहिले चाहिँ तपाईँको हिजोको आधारमा चाहिँ तपाईँको होल नेपाल नेसनललाई हेऱ्यो भने त के हो त्यो फरक कुरा होला, तर चाहिँ तपाईँको व्यक्तिगत आय चाहिँ तपाईँको पालिकाको वृद्धि गर्नेतिर हामी हेरेका छौँ।
व्यक्तिगत आय पालिकाको बढिरहेछ,
अब तेस्रो कुरा पूर्वाधारका हिसाबले हामी चाहिँ तपाईँको करिब करिब सम्पन्नको दिशातिर, अब चाहिँ तपाईँको के भने पूर्वाधार चाहिन्छ भन्नेतिर होइन कि पूर्वाधार हामीले पुग्यो भन्ने हामी बनाउँछौँ।
भएको पूर्वाधारलाई व्यवस्थापन गर्ने
भएको पूर्वाधारलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ तपाईँको त्यसको मर्मत सम्भार गर्ने प्रक्रियामा जान्छ। र सडक सञ्जालको कुरा गर्दाखेरि मैले तपाईँलाई फेरि पनि भने घट्टेघाट गेला कुल्ने हलाने हुँदै पादमघाटसम्म सडक पुग्यो र कम्प्लिटली त्यहाँ सडक पुगेर सेराबाट पादमघाटवाला सडक चाहिँ तपाईँको कम्प्लिटली पुग्यो र महाबु सडकको स्तर उन्नति भयो भने हामीसँग सडक सञ्जाल तिनैवटा सडक सञ्जालले हामीसँग सबै वडाहरू छुन्छन्।
पर्याप्त हुन्छ।
अहिले पनि छोइरहेछन्, फेरि सबै वडाहरू छुन्छन् एकाध वडा बाहेक। तर पनि कुरा के हो भने सदरमुकामसँग नजोडिएको कारणले गर्दा महाबी सडक सञ्जालले जोडिएको छैन भन्ने खालको कुरा छ। अहिले एक स्थानीय तह एक केन्द्र जोड्ने सडक अन्तर्गत चाहिँ काम अब टेन्डर भइरहेको सडक काम भएको छ।
तपाईँकै कार्य अवधिमा सकिन्छ त्यो काम।
मलाई लाग्छ ट्याग ओपनको काम चाहिँ हुन्छ, स्तर उन्नतिको काम पिच गर्ने काम चाहिँ अलिक समय लाग्न सक्छ, त्यो प्रक्रियामा छ। त्यसले चाहिँ मलाई लाग्छ हामीले सुरुवात गरेको काम चाहिँ त्यो सम्पन्न हुने भनेको त्यो चाहिँ गरेकै सरह हो, त्यसले चाहिँ पूर्णता पाउँछ।
अब अलि चुनावका कुरा गरौँ। अब कालीकोटमा नेपाली कम्युनिस्ट पार्टीबाट हाम्रो पूर्व मुख्यमन्त्री, पूर्व ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही चुनावी मैदानमा हुनुहुन्छ। उहाँले चुनाव जित्ने ठ्याक्कै आधारहरू के हुन्?
अब नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पूर्व मुख्यमन्त्री कर्णाली प्रदेशका प्रथम मुख्यमन्त्री महेन्द्र बहादुर शाही नै उम्मेदवार भएपछि जित्ने त प्रशस्त आधारहरू छन्। अब पहिलो कुरा समृद्धिको लागि कालीकोट समृद्धिको अभियानमा कसले नेतृत्व गर्यो भन्दा महेन्द्र बहादुर शाहीले नेतृत्व गरेको हामी विभिन्न चाहिँ कालखण्डमा देख्न पाउँछौँ। आज तपाईँले हेर्नुभयो भने नेपालकै लागि एउटा राम्रो प्रोजेक्टको रूपमा फोकोट कर्णाली अर्ध जलाशय जो प्रोजेक्ट छ त्यो प्रोजेक्टमा काम भइरहेछ र त्यो प्रोजेक्ट भनेको सामान्य प्रोजेक्ट होइन, त्यो मुलुककै चाहिँ तपाईँको आय वृद्धि गर्न सक्ने, कर्णालीलाई नयाँ ठाउँमा पुर्याउने प्रोजेक्ट हो।
सञ्चालनमा छ, काम भइराखेको छ, वृद्धि गर्ने कर्णालीलाई त धेरै पुर्याउन सक्ने प्रोजेक्ट हो।
त्यो प्रोजेक्टले चाहिँ तपाईँको नयाँ ठाउँमा पुर्याउँछ। अब कर्णाली उज्यालो कार्यक्रमको कुरा गर्नुहुन्छ भने उहाँ ऊर्जा मन्त्री भएको बेलामा कर्णाली उज्यालो कार्यक्रमको सुरुवात गर्नुभयो।
उहाँले सुरु गरेको कार्यक्रम
आज पलातादेखि लिएर कर्णालीका कालीकोटका सबै बस्ती बस्तीहरूमा उज्यालो भइरहेछ। हिजो आज पनि हेर्नुभयो भने तपाईँको महाबीका प्रत्येक बस्तीमा उज्यालो चाहिँ पुग्दैछ, विद्युतीकरण हुँदैछ।
विद्युतीकरण भएको छ,
आज विद्युतीकरणको प्रक्रियामा छ, त्यो पनि उहाँकै त्यो योगदान हो। अब सडक सञ्जालको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको कर्णाली हाइवेको कुरा गरौँ या चाहिँ तपाईँको लालु लाइफु सडकको कुरा गर्नुहुन्छ कि सान्ने राजकोट चाहिँ तपाईँको स्तर उन्नतिको कुरा गर्नुहुन्छ कि, त्यसै गरेर रामनाकोट तपाईँको त्यसपछि तिर्पु धौलागुवा हुँदै ओदी जोड्ने जुम्ला जोड्ने सडकको कुरा गरौँ कि, नरहरनाथ हुँदै चाहिँ तपाईँको रूप्सा रामारोशन जोड्ने सडकको कुरा गरौँ कि, सेराबाट चाहिँ तपाईँको पादमघाट जोड्ने कुरा गरौँ, सेरीघाट पान्तरी जोड्ने सडकका कुरा गरौँ, पिलीदेखि चाहिँ तपाईँको पाँगा छाप्रे हुँदै तपाईँको दुबिसा जोड्ने सडक गरौँ।
थुप्रै सडकहरू सुरु भएको छ,
मलाई लाग्छ अहिले पनि दर्जनौँ सडक चाहिँ तपाईँको कर्णाली प्रदेश सरकारको चाहिँ तपाईँको बहुवर्षीय आयोजनामा छन्। त्यसले गर्दा नियमित बजेट जाने सडक हुनु नाताले गर्दा आज दिन प्रतिदिन सडकमा स्तर उन्नति भइरहेको छ। वडा वडामा जोड्ने, टोल टोलमा जोड्ने सडकको नेतृत्व महेन्द्र बहादुर शाहीले गर्नुभएको छ। बस्ती विकासको कार्यक्रमको कुरा गर्नुहुन्छ भने नरहरनाथकै कुरा गरौँ, नमुना बस्तीको कुरा गरौँ, राजकोट नमुना बस्तीको कुरा गरौँ, पर्यटकीय हिसाबले कुरा गर्नुहुन्छ भने बडीमालिकाको कुरा गरौँ, पचाल झरनाको कुरा गरौँ, पचाल झरना चाहिँ पदमार्गको कुरा गरौँ, त्यसपछि कोट दरबारको कुरा गरौँ, पिली चाहिँ तपाईँको युद्ध पर्यटकीय क्षेत्र विस्तारको कुरा गरौँ, होइन?
नमुना बस्तीहरू थुप्रै बनेका छन्।
यी सबै कार्यक्रमहरू चाहिँ तपाईँको महेन्द्र बहादुर शाहीको नेतृत्वमा भएका हुन्। त्यसले गर्दा यी सबै
तर उहाँलाई आरोप चाहिँ के लाग्यो भने आफ्नै घरै नजिक भएको पचाल झरनालाई चाहिँ अवहेलना गर्नुभयो भन्ने छ। सामाजिक सञ्जालमा धेरै लेख्नु पनि भएको छ।
होइन, यो चाहिँ अब यस्तो हुन्छ, यो बत्ती मुनिको अँध्यारो भने जस्तो पनि हो। पचाल झरनाकै मान्छेहरूले, पचाल झरनाकै वासीहरूले धेरै त्यो महत्त्व नथपाएको मैले महसुस गरेको छु। मलाई लाग्छ पर्यटन पदमार्गको हिसाबले सबभन्दा लामो पदमार्ग त्यो पनि सडक सञ्जालबाट चाहिँ तपाईँको पचाल झरना पुर्याउने कुरा सामान्य छैन। लाफादेखि पचाल झरनासम्म मलाई लाग्छ करोडौँ पैसा खर्च भएको छ त्यो स्तर, त्यो सडक निर्माणको लागि। त्यो सामान्य भूगोलमा पनि छैन।
पुरै चट्टानै चट्टानमा हो,
कति चट्यान छ, कतिवटा मोडहरू छन्, मलाई लाग्छ त्यो तपाईँको दर्जनभन्दा बढी त घुम्ती मोडहरू मात्रै छन्।
मोडहरू मात्रै छन्, त्यो देखिन्छ, तलैबाट पनि देखिन्छ त्यो।
त्यो सामान्य सडक त्यो तलैबाट देखिन्छ।
तथापि पनि मैले तपाईँलाई के भन्नुपर्छ भने हामीले सबैलाई भन्न सक्नुपर्छ, कर्णाली र कालीकोटमा विशेष गरी कालीकोटमा जे काम भएको छ त्यो महेन्द्र शाहीको नेतृत्वमा भएको छ। अब मान्छेले हाँसोमा उडाउँछन्, हामी त अन्तिम प्रक्रियामा बजेटले नपुगेर प्राविधिक हिसाबले नपुगेर मात्रै हो। हामी चाहिँ तपाईँको मानमा चाहिँ तपाईँको सुन्थरालाई केबुल कारबाट जोड्न चाहन्थ्यौँ। मुख्यमन्त्री महेन्द्र बादशाहको सपना त्यो बाँकी नै छ।
त्यो त पैसा पनि छुटेको।
कतिपय मान्छे के भन्छन् भने हाँसोमा उडाउँछन्, अब गर्नै नसकिने भन्छन्। किन गर्न सकिँदैन? चाइनाले आज कति डेभलप गरेको छ, तपाईँको हाम्रो छिमेकी मुलुक भारतले कति डेभलप गरेको छ। अनि त्यो कुरा चाहिँ तपाईँको सजिलै कुरा छ। हामीले यहीँ हेर्न सकिन्छौँ सुर्खेतमा भएको रङ्गशाला, त्यो अरू कसैको दिमागमा थियो? कर्णालीमा त्यो खालको रङ्गशाला बनाउन सकिन्छ भन्ने कुरा दिमागमा थियो? सायद मलाई लाग्छ महेन्द्र बादशाहको नेतृत्वमा भएको सरकारले रङ्गशाला निर्माण गर्यो। आज तमाम खेलाडीहरूलाई त्यो खालको खेल्ने वातावरण बनेको छैन। त्यस कारणले गर्दा के हो भने जित्न सक्ने धेरै आधारहरू छन्। उहाँसँग प्रतिस्पर्धा गर्ने उम्मेदवारहरू मलाई लाग्छ धेरै फरक छ, धेरै अन्तर देखिन्छ। कुरा त काट्नेहरूसँगको त हामीले चाहिँ केही कुरा सरोकारै नराखौँ। जतिजना मान्छे अगाडि बढ्यो त्यति चाहिँ मान्छेहरू चाहिँ अपेक्षा गर्छन्, अपेक्षा बढेका हुन्छन्। स्वाभाविक रूपमा अझ बढी गर्न पाएको भए हुन्थ्यो भन्ने खालको हुन्छ। त्यसले मात्रै जनताहरूको चाहिँ तपाईँको सामान्यतया आलोचना हो। यसलाई आलोचनालाई पनि हामी सकारात्मक रूपले लिनुपर्छ। मलाई लाग्छ त्यो खालको विकास प्रेमी, त्यो खालको चाहिँ तपाईँको नेतृत्व गर्न सक्ने लिडरसिप हामीसँग अरू छैन।
साङ्गठनिक स्वरूप हेर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीको अहिलेको तत्कालीन हाम्रो जिल्लाभित्रको अवस्था के हो?
अब अहिले हामीसँग मलाई लाग्छ तपाईँको हामी नेपाली कम्युनिस्ट पार्टी आफै चाहिँ स्वतः चाहिँ तपाईँको हाम्रो मत हिसाबले हेर्नु चाहिँ करिब चाहिँ 15-16 हजार मत हाम्रो मत छ। समाजवादीको मत चाहिँ हामीसँग चाहिँ तपाईँको केही मत थपिएको छ। हामी 17-18 हजारको मतमा हाम्रै सुरक्षित मत छ।
3-4 हजार मत थपेको छ।
हामीले धेरै मत अरूबाट सहयोग लिनै पर्छ जस्तो लाग्दैन। हाम्रै मत चाहिँ सुरक्षित गर्न सक्यो भने हाम्रो जित सुनिश्चित छ। यद्यपि पनि सद्भाव राख्ने, सहयोग गर्ने, महेन्द्र बादशाहले चाहिँ तपाईँकोले जितेको भए हुन्थ्यो भन्ने खालका धेरै मान्छेहरू छन्।
शुभेच्छा प्रकट गर्ने
त्यो चाहिँ तपाईँको काङ्ग्रेसभित्र पनि छन्, एमालेभित्र पनि छन्, अरू चाहिँ तपाईँको नागरिक समाज पनि छन्।
विभिन्न दलहरूसँग छ।
विभिन्न नागरिकहरूले महेन्द्र शाहले जित्न पाए हुन्थ्यो भन्ने खालको शुभेच्छा व्यक्त गरिरहेका छन्। मलाई लाग्छ 2-2.5 हजार मत चाहिँ शुभेच्छाको मत छ भनेपछि अटोमेटिक जितको नजिक हुनुहुन्छ। यद्यपि रिजल्ट र परिणाम आउन चाहिँ बाँकी।
अहिले तत्काल यसो जिल्लामा हेर्दाखेरि कतिवटा वडा, कतिवटा स्थानीय तहहरू नेपाली कम्युनिस्ट पार्टीको कब्जामा छन्, उहाँ तपाईँहरूले जितिराखेका
अब अहिले हामीसँग 6वटा स्थानीय तह त हामीसँग कम्प्लिटली नै छन्, 6वटा स्थानीय तह। अरू बाँकी 9वटा स्थानीय तहमा हाम्रो प्रतिनिधि छ। अधिकांश चाहिँ तपाईँको तिलागुफा नगरपालिका र हामीसँग नभएको भनेको नरनारायण गाउँपालिका हो।
प्रमुख नभएको।
प्रमुख नभएको ठाउँमा पनि हामीसँग अधिकांश वडाहरू हामीसँग छन्।
जिल्लाभरिमा 52-53 वटा वडाहरू
हामी 52-53 वडा होइन, हामीसँग करिब चाहिँ तपाईँको 52-53 वडामा हामी नेतृत्व गरिरहेको छौँ भन्दाखेरि त अब 82वटा वडामा 52वटा 53 वडामा नेतृत्व गर्ने पार्टी चाहिँ तपाईँको हार्ने, अरू पार्टी जित्ने भनेपछि त्यो त सम्भवै भएन नि त।
70% भन्दा बढी चाहिँ
त्यो त तपाईँको मत क्यालकुलेसन नभन्दा बाहिरको आकलन भयो। खास मत कोसँग छन् भन्ने कुरा त मत त वडा अध्यक्षसँग छन् नि, वडा सदस्यहरूसँग छन्। त्यो पार्टी हार्ने, त्यो पार्टीले चाहिँ तपाईँ हार्नुपर्ने, अनि अरू पार्टी जसले चाहिँ तपाईँको स्थानीय तहमा चुनाव लडेको त हामीले हेऱ्यौँ नि, जसले मतै आएन ती पार्टीले जित्ने कहाँबाट हुन्छ भने तपाईँको आखिर अरू पार्टी त टेस्टेड भइसक्यो त। स्थानीय तहमा प्रतिनिधित्व गरे, चुनावमा सहभागी भए, ठुल्ठुला नेताहरूले ओजन भन्ने कुरा थाहा भइसक्यो नि।
उहाँहरूको कति ओजन छ भन्ने कुरा थाहा भइसक्यो।
कतिपय चाहिँ तपाईँ महावीर गाउँपालिकामा कुरा गर्नुहुन्छ भने कतिपय पार्टीले चाहिँ तपाईँको धरोटी फिर्ता गर्ने ठाउँमा पुगेनन्। ती पार्टी जित्ने अनि दोब्बर मत ल्याएर चाहिँ आएको पार्टीको चाहिँ तपाईँ नेतृत्व र त्योसँग मत नहुने भन्ने हुन्छ र यो चाहिँ एकदम अब के भन्ने यसलाई चाहिँ हुन्छ नि, अब हामी अहिले धेरै त नभनिहालौँ, मलाई लाग्छ उहाँहरूको कोरा सपना हो।
चुनाव जित्नेमा कुनै पनि दुई मत छैन, निश्चित जितिन्छ।
चुनाव त निश्चित जितिन्छ नि, तपाईँ चुनाव त हार्नुपर्ने कुनै कारण छैन तपाईँको। हारेपछि तपाईँको के हो भने हामी हाम्रै कारणले हार्ने, अरू कारणले हार्दैनौँ।
तर आरोप छ महेन्द्रबहादुर शाहीले चाहिँ विमानस्थल नियमित सञ्चालन गर्न सक्नु भएन, नागरिकहरूलाई चाहिँ दुःख भयो भन्ने एक खालको आरोप उहाँले खेपिराख्नु परेको छ।
अब यस्तो छ नि तपाईँको विमानस्थल सञ्चालन गर्दाखेरि त प्राइभेट चाहिँ तपाईँको प्लेन हुनु पऱ्यो, प्राइभेट प्लेन उडाउन सक्ने हामीसँग हैसियत हुनु पऱ्यो, दुईवटा कुरा हो। माननीय महेन्द्रबहादुर शाही र नरेन्द्रनाथको अध्यक्ष चाहिँ तपाईँ नगेन्द्र विष्ट नलागेर त्यो विमानस्थल सञ्चालन गर्न जसले जति बाहिरबाट कुरा गरे पनि त्यो हामीसँग हाम्रै सामर्थ्य छैन भन्ने कुरा एकचोटि मुख्यमन्त्रीले भन्दाखेरि त्यो अहिले भाइरल भइरहेछ। हामीसँग नियमित चाहिँ प्लेन चढ्ने पैसा छैन मात्रै भने त हो नि उहाँले। त्यो कुरालाई आज दुनियाँले चाहिँ तपाईँको हाँसोको रूपमा उडाइरहेछ। हामी सक्छौँ त त्यो गर्न?
मुख्यमन्त्रीले राम्रै भन्नुभएको थियो, इन्कम बढाउनु पर्यो,
स्थानीय तहसँग पनि त्यो तागत छ त। ल मानव स्थानीय तहको समानीकरण पैसा म दिन्छु भनेर चाहिँ तपाईँको गाउँपालिका अझै लागिरहनु भएको छ। समानीकरण पैसा शुद्ध चाहिँ तपाईँको दिन्छु भन्दा पनि प्लेन हुन सकेन। हामी कति प्रदेशले पनि बजेट छुट्याएको थियो, हामी कति एक्सेसमा छौँ, कति हामीसँग चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको चार्मिङ बढिरहेछ, मान्छेको फलो कति बढिरहेछ भन्ने कुरा हो।
प्रदेशले पनि बजेट छुट्याइदिएको थियो।
आज तपाईँले हेर्नुभयो भने कालीकोटको फलो र सुर्खेतको फलो एउटै छ त? छैन नि। आज चाहिँ तपाईँको जुम्ला शब्द हो त पनि चाहिँ तपाईँको हप्तामा एकचोटि दुईचोटि मात्रै प्लेन उड्ने गरेको छ सुर्खेतबाट।
भन्दा जुम्लाको अवस्था त्यस्तो छ भने कालीकोटको अवस्था के होला? त्यसले गर्दा के हो भने त्यो पनि फेरि सदरमुकाममा भएको मान्छे सुनथराली विमानस्थल जानुभन्दा अगाडि
फेरि जुम्ला जस्तो हाम्रो जिल्ला ठ्याक्कै मिलेको पनि छैन।
छैन
जुम्ला एयरपोर्टबाट त नजिकका बस्तीहरू नजिकै छन् जुम्लाका, त सजिलो भयो।
हो नि। अब सुनथराली विमानस्थलबाट मान्छे तपाईँको तेलागुफा जानु पऱ्यो भने कति मार पेप्छ, जुम्लाबाट आउनु सजिलो छ।
तिलागुफा जानु पऱ्यो भने जुम्लाबाट आउन सजिलो भयो,
सदरमुकामबाट हामी सुनथराली जाने समय र सदरमुकामबाट चाहिँ तपाईँको कालीकोट सदरमुकामबाट सुर्खेत आउने समयको अलिकति मात्रै अन्तर छ।
2-2.5 घन्टाको फरक हो।
भनेपछि मान्छे त त्यो तपाईँको जहाँ सजिलो हुन्छ त्यो गर्छ नि त। त्यसले गर्दा के हो भने नियमित प्लेन उडेन भन्ने खालको कुरा चाहिँ तपाईँको खालि आरोप मात्रै हो। चाहना चाहिँ उहाँहरूले निकै चाहनुभयो हो, सोच चाहिँ हो उहाँहरूको होइन। स्थानीय तहदेखि प्रदेश सरकारमा हुँदाखेरि धेरै ठुलो चाहिँ कार्यक्रम चाहिँ बनेको गर्दैन, नागरिकहरूको अवस्थाले पनि चाहिँ मध्यनजर गर्छ भन्ने कुरा हो। मलाई लाग्छ त्यस्तो हो खासमा। त्यही कुरालाई मान्छेहरूले फेरि चाहिँ तपाईँ अपव्याख्या गरिरहेछन्। मान्छेले चाहिँ वास्तविकता मान्छे बुझ्दैनन्, मान्छे त तपाईँको अपव्याख्या गर्ने बाहेक अरू केही पनि छैन।
तर पार्टीभित्र पनि मतभेद सुरु भयो भन्ने छ। जीवन बुढा नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यले चाहिँ आफै पनि अस्ति बाघी उम्मेदवारी दर्ता गर्नुभयो, पछि त कुराकानी मिल्यो, सहमतिमा चाहिँ उहाँले झिक्नु पनि भयो। तर त्यो चाहिँ मतभेद चुनावी अन्तिम चाहिँ मतदान समयसम्मै रह्यो भने त्यसको असर कति पर्छ?
होइन, त्यो रहँदैन। खासमा जीवन बुढाको चाहना पनि अन्यथा होइन, हामी यसलाई अन्यथा पनि लिनु हुँदैन। किनकि तपाईँको एउटा सहयोगदारलाई लगातार सहयोग गरिरहँदाखेरि मैले यो पटक चुनावमा चाहिँ तपाईँ उम्मेदवारी पाउनुपर्छ भन्ने कुरा स्वाभाविक पनि हो।
हरेक कार्यकर्ताको स्वाभाविक हो,
हामीले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनकि पालो जो कसैले पनि कुरेर बसेको हुन्छ। तथापि पनि अहिलेका सबै च्यालेन्जहरूलाई हेरेर जीवन बुढाले पनि म समर्थन गर्छु भनेर आफ्नो उम्मेदवारी फिर्ताको लिनुभएको छ, निशर्त फिर्ता लिनुभएको छ। त्यस कारणले गर्दा हामी निशर्त रूपमा अगाडि बढ्छौँ र सबैले सहयोग गर्छन्, यो मतभेद कायम रहँदैन।
पार्टी एक ढिक्का हुन्छ।
पानी एक ढिक्का छ, एक ढिक्का हुनुपर्छ।
अनि अलि रोचक कुरा के देखियो भने तपाईँहरूकै एउटा गुरु नेता जो अहिले चाहिँ विप्लवमा हुनुहुन्छ, माओवादीतिर पनि हुनुहुन्छ, अहिले त पार्टीको नामै पनि चेन्ज भएको छ, प्रकाण्ड कमरेड पनि चुनावी मैदानमा हुनुहुन्छ। उहाँले झन्डै 27,000 धेरै भोट ल्याएर चुनाव जित्नु भएको उहाँले 64मा। यदि उहाँको त्यो स्थिति त्यो भोटलाई हेर्ने हो भने त यसपालि उहाँको पनि जित्ने आधारहरू देखिन्छन्, त्यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई त हामी सजिलो छ नि त। तपाईँ हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, त्यसको नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सर हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ मतदान गऱ्यौँ, 27,000 भोट आयो। अहिले त उहाँ त्यो पार्टीमा हुनुहुन्न नि त, पार्टी त उहाँले छोडेर जानुभयो नि त। उहाँसँग त कति भोट छ भन्दाखेरि स्थानीय तहमा त प्रष्टै छ नि, 2500को उहाँ चाहिँ नेता हो अहिले। अब बढीमा बढी 2500 थप्नु होला उहाँले। उहाँ त किन आउनुभयो कालीकोटमा, त्यसरी चाहिँ तपाईँको नआउँदा नै बेटर हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यदि आएको भए चाहिँ तपाईँको कि त माओवादीलाई समर्थन गर्ने गरी आउनुपर्ने हो। अब 2500मा 2500 उहाँको चाहिँ तपाईँको समर्थक र शुभचिन्तक होलान्, बाँकी एमाले समर्थन नगर्ने कुरा प्रश्न आइसक्यो। सायद मेरो बुझाइमा त त्यत्तिको नेता चाहिँ तपाईँको नआउँदा चुनावमा नआउनु पर्ने हो। उहाँ किन आउनु मलाई थाहा छैन त्यो कुरा।
महेन्द्र शाहीसँग चाहिँ अब कसको हुन्छ अलिकति भिडान्त भनौँ न, अब महेन्द्र शाहीसँग चाहिँ आमान्य सामान्य हुन सक्ने उम्मेद्वार नेसनल र हर्षबम नै हो।
अब उहाँहरू नै हो, नेपाली काङ्ग्रेस र नेकपा एमाले नै प्रतिस्पर्धी हुन्छन्।
त्यो बाहेकका अन्य उम्मेद्वारहरूसँग उहाँको कुनै पनि हाइट वेट पुग्दैन।
प्रतिस्पर्धा हुँदैन, मिल्दै मिल्दैन त्यो त। मतले प्रतिस्पर्धा गर्ने हो, मान्छेले प्रतिस्पर्धा गर्ने भए त जसले पनि गर्न सक्थे, मतले प्रतिस्पर्धा गर्नु पऱ्यो। आज चाहिँ सङ्गठनात्मक मत चाहिँ तपाईँको कि काङ्ग्रेससँग छ, कि एमालेसँग छ, कि नेपाली कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट पार्टीसँगै छ। तिनवटा पार्टीको प्रतिस्पर्धा हो नि त अहिले खासमा। अरू खासमा उम्मेदवार भएर प्रतिस्पर्धा हुने भएको भए तपाईँको त्यो खालको माहौलै छैन, कि त माहौल ल्याउनु पऱ्यो।
तपाईँ महेन्द्र बहादुर शाहीको नजिक बसेको, सचिवालय पनि हेरेको, उहाँसँग चाहिँ लामो राजनैतिक सहयात्रा गरेको मान्छे पनि हो। यसपटक कालीकोटबाट उहाँलाई मतदान हालेर निर्वाचित गराइसकेपछि उहाँको राजनैतिक हैसियत कहाँ पुग्छ? उहाँ त
मलाई लाग्छ अब यो एउटा ब्रेक गर्ने कुरा हो, पोलिटिकल्ली रूपमा नयाँ ठाउँमा पुग्नुहुन्छ उहाँ, किनकि लगातार कालीकोटमा हिस्ट्री ब्रेक गर्ने ठाउँमा हामी पुग्छौँ, नेपाली कम्युनिस्ट पार्टी त्यहाँ पुग्दैछ। किन 4 पटक लगातार जित्ने भन्ने कुरा त्यो जो कसैको लागि पनि असामान्य कुरा हो, त्यो सामान्य कुरा होइन। भोलि के पद पाउनुहुन्छ उहाँ चाहिँ तपाईँको कहाँ पुग्नुहुन्छ त्यतातिर विश्लेषण नगरौँ। लगातार जनतामा स्थापित हुने कुरा नै त्यो ठुलो कुरा हो। नेतृत्व भन्ने कुरा चाहिँ तपाईँको सामान्य ढङ्गले निस्किँदैन। त्यसका लागि हाम्रो जोड पनि के हो भने लगातार नेतृत्वमा पुर्याइरहने कुराले केन्द्रमा सामान्य ढङ्गले पहुँच पुग्छ। एकजना दुईजना सांसद बनाउने कुरा चाहिँ ठुलो होइन, एक दुईवटा चाहिँ काठमाडौँमा गएर डेरा खोज्ने चाहिँ कुरा चाहिँ ठुलो होइन। नियमित हस्तक्षेप गर्ने, नियमित नेतृत्व गर्न सक्ने, नियमित केन्द्रमा प्रभाव राख्न सक्ने मान्छेलाई नै नेतृत्व बनाउँदाखेरि हामी सबैको चाहिँ तपाईँको भलाइ हुन्छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीको भलाइ र कालीकोटको भलाइ त्यो भित्र जोडिएको छ।
कालीकोटबाट उहाँ बराबरको नेतृत्वमा पुग्न अरू सक्दैनन्, यसको अर्थ।
त्यो त समय लाग्छ, पुग्छन् पुग्नलाई, नपुग्ने नै भन्ने हुँदैन, समय लाग्छ, केही समय हामीले धैर्य गर्नुपर्छ।
तपाईँ हिजो सचिवालयमै बस्नुभयो, ठ्याक्कै अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
महेन्द्र बहादुर शाहीले 3वटा चुनावी पेरिफेरीमा रहेर काम गरिसक्नुभयो। यो कार्यकाल मात्रै अलि अगाडि सकियो जेनजी आन्दोलनले गर्दा। ठ्याक्कै गरेका 10वटा कामहरू भन्नुहोस् त।
अब त्यो त 10वटा काम भन्दा त सजिलै भइहाल्यो, केही अप्ठ्यारै भएन। अब पहिलो कुरा त मुख्यमन्त्री ऊर्जा मन्त्री हुँदाखेरि मैले भने कर्णाली उज्यालोको कार्यक्रम अथवा चाहिँ तपाईँको कालीकोट उज्यालोको कार्यक्रममा नेतृत्व गर्नुभयो, त्यसको अभियन्ता बन्नुभयो। दोस्रो कुरा चाहिँ तपाईँ मैले भने फेरि अघि पनि दोहोऱ्याउँछु, फोकोट कर्णाली हाइड्रो लगायतका चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको बहुआयामिक चाहिँ तपाईँ योजनाहरूलाई स्थापित गर्ने कुरा गर्नुभयो। त्यसपछि आएर कर्णालीमा आइसकेपछि हेर्नुभयो भने चाहिँ तपाईँको कर्णालीको नेतृत्व गरिसकेपछि सिङ्गो कर्णालीलाई चाहिँ तपाईँ उज्यालो कार्यक्रम अथवा कर्णाली चाहिँ तपाईँको जनताको प्रत्येक प्रत्यक्ष नागरिकसम्म पुग्ने कार्यक्रम मुख्यमन्त्री रोजगार कार्यक्रम सिर्जना गर्नुभयो, जो प्रत्येक वडामा कार्यक्रम पुगेको छ। त्यसपछि दलित महिला आयार्जन कार्यक्रम भनेर चाहिँ तपाईँको दलित र महिलाका लागि छुट्टै मुख्यमन्त्री कार्यक्रम र आयार्जन कार्यक्रम भनेर त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो। त्यसपछि आएर विभिन्न चाहिँ सडकहरूले तपाईँको प्रत्येक चाहिँ तपाईँको केन्द्रसम्म जोड्ने सडकको नेतृत्व गर्ने गरी एक स्थानीय तह एक केन्द्र जोड्ने सडक भन्ने चाहिँ त्यो सडक सञ्जालको चाहिँ तपाईँको नेतृत्व गर्नुभयो। अब कालीकोटमा आउँदाखेरि मैले भने दर्जनौँ नेपाल कर्णालीभरि आउनुभयो भने 100वटा, कालीकोटमा जाँदा पनि चाहिँ तपाईँको 5-7वटा चाहिँ तपाईँको महत्त्वका चाहिँ पर्यटकीय स्थलहरूलाई चाहिँ तपाईँको स्थापित गर्ने गरी पर्यटन पूर्वाधारका कामहरू गर्नुभयो। त्यस्तै गरी तपाईँले अर्को हेर्नुभयो भने पूर्वाधारका हिसाबले कर्णालीका तपाईँको हरेक ठाउँमा ओझेल परेका जो जुन सडकहरू थिए ती सडकहरू नेतृत्व गर्नुभएको छ। तपाईँले म भनौँ कालीकोटमा आउँदाखेरि सेरीपान्ते सडक त्यो ओझेलमा थियो, त्यो निर्माण हुने स्थितिमा थिएन, ठेक्का हुने स्थिति थिएन।
हो, ठेक्का
बस्ती विकासको कार्यक्रम हेर्नुभयो भने तपाईँको हरेक स्थानीय तहमा, हरेक जिल्लाका हरेक स्थानीय तहमा फरक फरक ठाउँमा चाहिँ तपाईँको बस्ती स्थापना कार्यक्रम आवश्यकता अनुसार बस्ती विस्तारका कार्यक्रमहरू भएका छन्।
आवश्यकता अनुसारका एकीकृत बस्ती।
त्यसले गर्दाखेरि मलाई लाग्छ यी धेरै कामहरू भएका छन्। त्यस कारणले पनि हामीले महेन्द्र बहादुर शाहले नेतृत्वमा लिनुपर्छ र जिम्मेवारी दिनुपर्छ। फेरि पनि उहाँको नेतृत्वमा धेरै कामहरू, अधुरा कामहरू पुरा गर्नुपर्ने अवस्था छ। त्यस कारणले हामीले लिडरसिप बनाउनुपर्छ, नेतृत्व छान्नुपर्छ।
महाबही गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँको एउटा नेपाली कम्युनिस्ट पार्टीको खरो जल्दो बल्दो नेता पनि हो तपाईँ। ठ्याक्क पालिकाबाट कति भोट जान्छ महेन्द्र बहादुर शाहीले?
1000 भोट क्रस हुन्छ।
1000 भोट क्रस हुन्छ। ल, समय दिनुभयो, धन्यवाद दाजु।
धन्यवाद।